नमस्कार सबैजनालाई। म तपाईहरूलाई VPN प्रयोग नगरेर कसरी सजिलैसँग सामाजिक सञ्जाल फेसबुक, युट्युब, मेसेन्जर, वाट्सएप जस्ता सामाजिक सञ्जालहरू प्रयोग गर्न सकिन्छ भनेर सिकाउन गइरहेको छु। मेरोमा पनि चलिरहेको छैन, तपाईँ हेर्न सक्नुहुन्छ। युट्युब पनि चलेको छैन अनि फेसबुक पनि चलेको छैन। तपाईहरूको पनि यस्तै इन्टरफेस देखिएको होला। VPN प्रयोग गर्ने क्रममा हाम्रा डेटाहरू कति सुरक्षित रहन्छन् भन्ने सन्दर्भमा अलिकति डेटाहरूको खतरा नै हुने गर्दछ भन्ने गरिन्छ। त्यसैले म तपाईँलाई VPN प्रयोग नगरेर हामीले सजिलैसँग कसरी युट्युब, मेसेन्जर र फेसबुकहरू चलाउन सक्छौँ तपाईँलाई सिकाउन गइरहेको छु। तपाईँहरूले पनि मैले जुन जुन स्टेपहरू गर्दछु त्यही स्टेपलाई चाहिँ फलो गर्नुभयो भने तपाईँहरूको पनि सामाजिक सञ्जालहरू सजिलै चलाउन सक्नुहुनेछ तपाईँहरूको मोबाइलमा। सबैभन्दा पहिले तपाईँको मोबाइलको सेटिङमा जानुहोला। मेरो सेटिङ यहाँ छ, सेटिङ ओपन गरेँ। अर्थात् तपाईँले मोबाइलको टप स्क्रिनबाट स्क्रोल डाउन गर्नुभयो भने यो सेटिङको आइकन हुन्छ, यसमा क्लिक गर्नुहोला। जसरी पनि सेटिङमा पुग्नुहोला। सेटिङमा पुगिसकेपछि मेरोमा चाहिँ यहाँ मोर कनेक्सनमा चाहिँ क्लिक गऱ्यो भने प्राइभेट DNS भनेर देखिन्छ। प्राइभेट DNS मा क्लिक गऱ्यो भने म अगाडि बढ्न सक्छु। यदि तपाईँहरूकोमा कहिलेकाहीँ भेटिएन भने, कतिपयलाई यो थाहा नभएको खण्डमा तपाईँले के गर्न सक्नुहुन्छ भने यहाँ सर्च बारमा गएर, सेटिङको सर्च बार हुन्छ, यसमा गएर प्राइभेट DNS search गर्नुहोला। प्राइभेट DNS search गर्नुभयो भने यो आउनेछ, यो प्राइभेट DNS आउनेछ, यसमा क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने तपाईँ यहाँ पुग्नुहुन्छ। यसरी तपाईँलाई हाइलाइट गर्छ, प्राइभेट DNS भनेर देखाउँछ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्दाखेरि अहिले select private DNS mode off भएको छ। हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ प्राइभेट DNS provider host नेममा क्लिक गर्नुहोला, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँले यहाँ एउटा टेक्स्ट बक्स देख्नुहुनेछ। यो टेक्स्ट बक्समा तपाईँहरूले DNS.Google गर्नुपर्ने हुन्छ। तपाईँले एकैछिन वेटिङ गर्नुपर्ने हुन्छ, यसमा एकैछिन केही समय लिन्छ यसले। अब यति गरिसकेपछि सेभ गर्नुहोला। यहाँ सेभ गर्न सक्नुहुन्छ। यहाँनिर हेर्नु सक्नुहुन्छ could not connected लेखेको छ। थोरै समय लिन्छ यसले, तपाईँले आत्तिनु हुँदैन। मेरोमा चाहिँ यहाँ देखाएको छ, यहाँनिर देख्न सक्नुहुन्छ अब DNS Google भनेर कनेक्टेड भइसकेको छ। म सिधा ब्याक हुन्छु। अब तपाईँको युट्युब खोलेर हेर्नुहोला। म युट्युब खोलेँ है, अघि चलेको थिएन। अब मेरोमा युट्युबहरू भिडियोहरू देखिन थालेको छ युट्युबमा पनि है। स्क्रोल डाउन गर्नुभयो भने यसरी देखिन्छ। अनि तपाईँले यसरी मैले प्रयोग गरेको जस्तै गरी सजिलैसँग सामाजिक प्रयोग गर्न सक्नुहुन्छ, युट्युबहरू प्रयोग गर्न सक्नुहुन्छ। तपाईँलाई मैले देखाएँ। अब फेसबुक पनि खोलेर देखाउँछु। फेसबुकमा क्लिक गरेँ अनि पछि तपाईँको फेसबुकमा पनि मेरो अहिले खुल्दैछ, तपाईँहरूको पनि खुल्नेछ। यसरी कुनै पनि VPN को प्रयोग नगरेर सामाजिक सञ्जालहरू प्रयोग गर्न सकिन्छ। देख्न सक्नुहुन्छ मेरो चाहिँ खुलिसकेको छ। तपाईँहरूको पनि पक्कै खुल्नेछ। यसरी नै युज गर्नुहोला। आजलाई यति नै, धन्यवाद।